गोप्य सूचना तथा जानकारी सङ्कलन गर्ने निकाय राष्ट्रिय अनुसन्धान विभाग कुन मन्त्रालय मातहत राख्ने सत्तारूढ दल एमाले माओवादी केन्द्रबीच विवाद देखिएको छ। गृह मन्त्रालय मातहत रहँदै आएको विभागसहित सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग सरकारले प्रधानमन्त्री कार्यालय मातहत राख्ने निर्णय फागुन तेस्रो साता गरेको थियो। त्यही बेलादेखि माओवादीले अनुसन्धान विभाग आफ्ना पार्टीका रामबहादुर थापाले नेतृत्व गर्दै आएको गृह मन्त्रालयबाट झिकेर प्रधानमन्त्री कार्यालय अन्तर्गत राखेकोमा प्रधानमन्त्रीसँग प्रत्यक्ष अप्रत्यक्ष असन्तुष्टि राख्दै आएको थियो। तर शनिबार भने प्रधानमन्त्री केपी ओली, गृहमन्त्री थापासहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल र गृह सचिव प्रेमकुमार राईबीचको छलफलमा माओवादीले अनुसन्धानलाई गृह मातहत नै फर्काउन प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। गृह स्रोतका अनुसार अनुसन्धान प्रधानमन्त्री कार्यालय मातहत राख्दा गृह कमजोर बन्ने र देशको सुरक्षा स्थितिको सूचना गृहमै नहुने अवस्था आएको भन्दै गृहमन्त्री थापाले प्रधानमन्त्रीसँग निर्णय सच्याउन आग्रह गरेका थिए। 14 फागुनमा प्रधानमन्त्रीले माओवादीका मन्त्री सहभागी गराई सरकार विस्तार गर्दा माओवादीबाट थापा गृहमन्त्री नियुक्ति भएका थिए। थापा गृहमन्त्री भएको 2 दिनपछि बसेको मन्त्री परिषद बैठकबाट अनुसन्धान प्रधानमन्त्री मातहत राख्ने निर्णय गरेको जानकारी गराइएको थियो। त्यसबेला पनि गृहमन्त्री थापाले पर्याप्त छलफल हुनुपर्ने भन्दै असन्तुष्टि पोखेका थिए। गृह र अनुसन्धानसँग समेत पर्याप्त छलफल नगरी अनुसन्धान प्रधानमन्त्री कार्यालय मातहत लैजाने निर्णय गरिएकोमा थापाको असन्तुष्टि थियो। प्रधानमन्त्रीले अनुसन्धानलाई प्रधानमन्त्री मातहत ल्याउँदा नेपाल विशेष सेवा ऐन 2042 संशोधन गर्न बनेको ऐन 2074 को प्रावधान समेत ख्याल नगरिएको माओवादीको भनाइ छ। ऐनमा सेवा सुविधा कार्य सञ्चालन गर्न गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग स्थापना हुने उल्लेख छ। ऐनमा अनुसन्धान गृह अन्तर्गत हुने भन्ने छ र ऐनको प्रावधान क्याबिनेटले मात्र फेर्न मिल्दैन। प्रधानमन्त्री मातहत लैजाने भए पनि ऐन संशोधन गरेर लैजानु पर्ने गृहमन्त्रीको धारणा छ, गृह स्रोतले भन्यो।